प्रदेश 2 को नाम अब मधेस प्रदेश। कसरी मेट्दैछ मिथिलाको इतिहास? ज्यादै सकसका साथ प्रदेश 2ले टुङ्गो लगायो राजधानी र नाम। प्रदेश 1मा अझै बखेडा। लुम्बिनी र सुदूरपश्चिममा राजधानी अलपत्र। प्रदेशहरूको राजधानी र नाम विशेष। The news review.
दर्शकबिन नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। ज्यादै ठुलो सकसका साथ प्रदेश 2ले राजधानीको टुङ्गो लगाउँदै आफ्नो न्वारन गरेको छ। पर्सादेखि सप्तरीसम्मका मध्ये तराईका 8 जिल्ला समेटेर संरचना गरिएको प्रदेश 2 को अब मधेस भएको छ। अस्थायी राजधानी जनकपुर धामलाई स्थायी राजधानी कायम गरिएको छ र राजधानी तोक्ने विषयमा यसअघि पटक पटक गरिएका प्रयासहरू असफल भएका थिए। तर माघ 3 गते सोमबार भने केही पार्टीका सांसदहरूले फ्लोर क्रस गरेपछि मधेसवादी दलहरूको प्रयास सफल भयो। कसरी सफल भयो त मधेसवादी दलहरूको प्रयास? माओवादी केन्द्रले एकाएक कसरी साथ दियो मधेसी दललाई? प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई कुन शक्ति केन्द्रले एक ठाउँमा उभ्यायो भन्ने प्रश्नहरू निकै पेचिलो बनेका छन्। त्यसैगरी मधेस नामाकरणपछि यस क्षेत्रको ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको मिथिला, तिरहुती, सिमौरागढ लगायतकाको पहिचान समाप्त हुने त होइन भन्ने चिन्ता पनि यतिकै छ। यता जनकपुरवासीले दीपावली गरे पनि प्रदेश 2 को राजधानी दाबी गरिरहेका वीरगञ्जवासीहरू आन्दोलनमा उत्रेका छन्। वीरगञ्ज के कारणले राजधानीका लागि उपयुक्त भएन त? जनकपुर पक्षमा कसरी जुट्यो बहुमत भन्ने जिज्ञासा पनि सर्वत्र उत्पन्न भएको छ। त्यसो त प्रदेश 2ले समय घर्किने लाग्दा पनि र राजधानी टुङ्गाए पनि प्रदेश 1ले अझै आफ्नो न्वारन गर्न सकेको छैन। यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशले आफ्ना राजधानीमा एउटा पनि भौतिक संरचना निर्माण अघि बढाउन सकेको छैन। यी प्रदेशले अस्थायी राजधानीबाटै कतिन्जेल काम चलाउने हुन्, केही भन्न सकिने अवस्था छैन। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको यो रिपोर्ट।
प्रदेश 2 को नाम अब मधेस प्रदेश। कसरी मेट्दैछ मिथिलाको इतिहास? ज्यादै सकसका साथ प्रदेश 2ले टुङ्गो लगायो राजधानी र नाम। प्रदेश 1मा अझै बखेडा। लुम्बिनी र सुदूरपश्चिममा राजधानी अलपत्र। प्रदेशहरूको राजधानी र नाम विशेष। The news review.
6 वर्षअघि संविधान निर्माणका क्रममा 7 प्रदेशको संरचनामै विवाद भए पनि नामाकरण र राजधानी निर्धारणका सन्दर्भमा धेरै ठूलो विवाद उत्पन्न भयो। राजनीतिक दलहरू बीच मात्र होइन, जनस्तरमा समेत विवादमा पुगेकाले संविधान सभाले प्रदेशको नाम र राजधानी निर्धारण गर्न सकेन। अस्थायी रूपमा पूर्वबाट क्रम 1 देखि 7 सम्म नामाङ्करण गर्ने र स्थायी नाम तथा राजधानीको टुङ्गो लगाउने जिम्मेवारी सम्बन्धित प्रदेश सभालाई दिने निर्णय संविधानले गर्यो। 2074 साल मङ्सिरमा प्रदेश सभाको निर्वाचनपछि नामाकरण र स्थायी राजधानी निर्धारणको बाटो खुल्यो, तर त्यसका लागि 2/3 बहुमतको आवश्यकता पर्ने भएकोले कतिपय प्रदेशमा लामो समयसम्म टुङ्गो लाग्नै सकेन। कर्णाली प्रदेश सबैभन्दा पहिले अर्थात् 2074 फागुन 12 गते नाम र राजधानीको टुङ्गो लगाइयो। गण्डकी प्रदेशले 2075 असार 18 गते टुङ्गो लगायो। सुदूरपश्चिम प्रदेशले 2075 असोज 12 गते टुङ्गो लगायो, तर अन्य प्रदेशमा भने ठुलै लफडा उत्पन्न भयो। यस्तै लफडाहरूका बीच बडो सकसका साथ लुम्बिनी प्रदेशले 2077 असोज 20 गते नाम र राजधानीको टुङ्गो लगायो। प्रदेशले 2077 पुस 27 गते आफ्नो नाम र राजधानीको टुङ्गो लगायो। यता प्रदेश 2 र प्रदेश 1 को सकस भने बाँकी नै थियो। प्रदेश 1 को सकस अझै बाँकी छ। प्रदेश 2 ले भने बल्ल टुङ्गो लगाएको छ। के कसरी फुत्काइयो प्रदेश 2 को गाँठो? के कारणले प्रदेश 2 मा विवाद उत्पन्न भएको थियो? प्रस्तुत छ छोटो चर्चा।
प्रदेशको नामाकरण तथा राजधानी निर्धारण गर्न प्रदेशसभाको 2/3 बहुमत आवश्यक पर्छ। मधेसी दलहरूले आफ्नो आन्दोलनको सेन्टिमेन्ट भन्दै मधेस प्रदेश प्रस्ताव गरेका थिए, तर मधेसी दलसँग 2/3 बहुमत नभएकाले निर्णय हुन सकेको थिएन। मधेसी दलहरूले आफ्नो अडान कायमै रहनुको पनि विशेष कारण थियो। नेपाललाई संघीयतामा लैजाने माग गर्दै आन्दोलन गरेका मधेसी दलहरूले नै हो। 2064 सालमा अन्तरिम संविधान जारी भएको भोलिपल्टै मधेस आन्दोलनका नाममा ठुलै उथलपुथल भयो। उक्त आन्दोलनलाई सम्बोधन गर्दै तत्कालीन सरकारले लिखित रूपमै मधेस प्रदेश बनाइने सम्झौता गर्यो। 2064 सालमा सरकारसँग र भएको सम्झौतामा मधेस प्रदेश भन्ने नाम उल्लेख गरिएका कारण मधेसी दलहरूलाई नामको सन्दर्भमा आफ्नो अडान छाड्न सजिलो भएन। यता पौराणिक तथा ऐतिहासिक पहिचान, भाषागत पहिचानलाई आधार मान्दै मिथिला, मिथिला भोजपुर, सिमौरागढ, तिरहुत लगायतका नामहरू पनि बहसमा आए। त्यसैगरी मधेस भनेको पर्सादेखि सप्तरीसम्मका 8 जिल्ला मात्रै नभएर कञ्चनपुरदेखि झापासम्मका 21वटा जिल्ला हुन् भने मधेसवादी तब्काबाटै विरोध सुरु भयो। यसैगरी वीरगञ्ज जस्तो सुविधा तथा पूर्वाधार सम्पन्न सहरलाई छोडेर जनकपुरलाई किन राजधानी बनाउने भन्ने बहस पनि सुरु भयो। पौराणिक सहर जनकपुरलाई राजधानी बनाएर खलबल्याउन नहुने तर्क समेत उठ्यो। यो प्रकरणमा वीरगञ्जका व्यापारीहरूले ठुलै आर्थिक चलखेल पनि गरे, जसका कारण प्रदेशसभा लामो समयदेखि अनिर्णयको बन्दी बन्यो। माघ 3 गते सोमबार नामाकरण तथा राजधानी टुङ्गो लगाउने सन्दर्भमा पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रले मधेसी दललाई साथ दियो। काङ्ग्रेस, एमाले र नेकपा एकीकृत समाजवादीका केही सांसदहरूले पार्टी निर्णय उल्लङ्घन गर्दै फ्लोर क्रस गरे। प्रदेशसभामा उपस्थित कुल 99 प्रदेशसभा सदस्य रहेकोमा प्रस्ताव पारित गर्न 2/3 अर्थात् 70 मत आवश्यक पर्थ्यो। राजधानी जनकपुर धामको प्रस्तावका पक्षमा 78 पर्यो, मधेस प्रदेशको पक्षमा 80 मत पर्यो। यदि नेकपा एकीकरण बदर भई एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा नफर्केको भए प्रदेश 2 को नामाकरण गर्न वर्तमान प्रदेश सभाले नसक्ने रहेछ भन्ने स्पष्ट सङ्केत देखियो। यता नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेको माओवादी केन्द्रले मधेसी दललाई किन साथ दियो भन्ने प्रश्न पनि कम पेचिलो छैन। वास्तवमा विभिन्न जात तथा समुदायलाई अलग अलग राज्य प्रदान गर्ने भन्दै 10 वर्षसम्म हिंसात्मक आन्दोलन मचाएको माओवादीले नै हो। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्कन सक्ने सम्भावना थिएन। डाक्टर बाबुराम भट्टराईले जुन एजेन्डाका साथ माओवादी केन्द्र त्याग्नु भएको थियो, त्यही एजेन्डामा यति बेला प्रचण्ड समेत पुग्नु भएको छ।
प्रदेश 2 को नाम अब मधेस प्रदेश। कसरी मेट्दैछ मिथिलाको इतिहास? ज्यादै सकसका साथ प्रदेश 2 ले टुङ्गो लगायो राजधानी र नाम। प्रदेश 1 मा अझै बखेडा। लुम्बिनी र सुदूरपश्चिममा राजधानी अलपत्र। प्रदेशहरूको राजधानी र नाम विशेष। The news review.
मध्य तराईका 8 जिल्लाहरूलाई समेटेर संरचना गरिएको प्रदेश 2 को नाम अब मधेस प्रदेश भएको छ। मधेसका नाममा आन्दोलन भएको पनि लामो कालखण्ड गुज्रिसकेको छ। तर मधेस भनेको के हो भन्ने सन्दर्भमा भने अझै पनि अन्यल जारी नै छ। त्यसमा पनि जनकपुर तथा मिथिलाको नाम तेत्रा युगदेखि नै परिचित छ। विश्वका कुना काप्चामा रहेका हिन्दूहरूले जनकपुर र मिथिलालाई अत्यन्त श्रद्धा गर्छन्। त्यसैगरी यस भूखण्डमा तिरहुती नाम गरेका अलग राज्य थियो। तिरहुतीको राजधानी सिमौरा नगर दक्षिण एसियामै सबैभन्दा भव्य रहेको कुरा इतिहासमा उल्लेख छ। विश्वले गौरव गरेको यस्ता पौराणिक र ऐतिहासिक पहिचानलाई छोडेर किन मधेसी पहिचान रोजियो भन्ने प्रश्नलाई पनि कम पेचिलो छैन। आफूलाई जनकपुरवासी, मिथिलावासी, सिमौरा नगरवासी भनेर चिनाउनेको सट्टा मधेसी भनेर चिनाउने गल्ती किन भयो भनेर भावी पुस्ताले प्रश्न गर्लान् कि नगर्लान् यो भन्ने सन्दर्भ पनि कुरा नउठेको होइन। तर अब जे हुनु भइसकेको छ। अब भावी पुस्ताले यस विषयमा अध्ययन गर्ने नै छ। प्रस्तुत छ मधेस के हो भन्ने सन्दर्भमा यो छोटो चर्चा।
मधेस भनेको नितान्त खस भाषाको शब्द हो।
अहिले नेपाली भाषा भनेर चिनिने खस भाषाको उत्पत्ति 8औं शताब्दीतिर कर्णाली क्षेत्रमा भएको मानिन्छ। संस्कृत भाषा अपभ्रंश भएर खस भाषा अर्थात् वर्तमान नेपाली भाषा जन्मेको भाषाशास्त्रीहरूको भनाइ छ। तर संस्कृत भाषामा पनि मधेस भन्ने शब्द छैन। संस्कृत भाषामा मात्रै होइन, नेपाली बाहेक संस्कृत भाषाबाट उत्पन्न भएका कुनै पनि भाषामा मधेस भन्ने शब्द छैन। अझ प्रदेश 2 का 8 जिल्लामा बोलिने मैथिली, भोजपुरी तथा बजिका भाषामा त मधेस भन्ने शब्द व्यावहारिक रूपमै प्रयोग छैन। 2200-2400 राज्यकालमा गण्डकी तथा कर्णाली क्षेत्रमा मधेस भन्ने शब्द प्रचलनमा रहेको पाइन्छ। त्यतिबेला महाभारत पहाडदेखि दक्षिणतर्फको समथर क्षेत्रलाई भित्री मधेस र चुडेदेखि दक्षिणतर्फको समथर क्षेत्रलाई बाहिरी मधेस भन्ने चलन रहेको पाइन्छ। नेपाली भाषामा हिमाली क्षेत्रको उपत्यकालाई भोट र त्यहाँ बस्नेहरूलाई भोटे भन्ने जस्तै दक्षिणको समथर क्षेत्रलाई मधेस र त्यहाँका बासिन्दालाई मधेसी भन्ने प्रचलन धेरै पुरानो हो। यसको ऐतिहासिकता खोज्न नेपाली भाषाको उत्पत्तितर्फ नै पुग्नुपर्छ। भोट र मधेस भन्ने शब्द मल्लकालमै पनि काठमाडौँ उपत्यकामा प्रयोग भएको पाइन्छ। हिमाली क्षेत्रका बासिन्दाले आफ्नो थापथैलोको नाम भोट र आफूहरूलाई भोटे भनिएको अहिले पनि मन पराउँदैनन्, किनकि खस भाषाले दिएको यो पहिचान हिमाली क्षेत्रका बासिन्दाका लागि प्रिय छैन। यसैगरी दक्षिणको समथर क्षेत्रका बासिन्दाहरूले पनि केही वर्ष अघिसम्म आफ्नो थापथलोलाई मधेस र आफूलाई मधेसी भनिएको मन पराउँदैनथे। खस भाषीहरूले दिएको मधेस र मधेसी पहिचान दक्षिणको समथर क्षेत्रका बासिन्दाका लागि प्रिय थिएन। अझै पनि थारूहरू आफूलाई मधेसी भनेको मन पराउँदैनन्। एकातिर खस भाषा जबरजस्ती लादिएको भन्दै सर्वसाधारण जनता भड्काउने, तर अर्कातिर आफ्नो गौरवमय पौराणिक तथा ऐतिहासिक पहिचान मेटाएर खस भाषाले गरेको न्वारनलाई आफ्नो पहिचान बनाउने बाटो मधेसी दलहरूले किन रोजे भन्ने कुरा रहस्यमय छ। मुलुकका 7 प्रदेशमध्ये अहिलेसम्म 6वटा प्रदेशको नामाकरण भएको छ, जसमध्ये अन्य 5वटा मधेसका नाम संस्कृत भाषासँग जोडिएका छन्। जनकपुर तथा सिमरौनगढ क्षेत्र रहेको प्रदेशले भने खस नेपाली भाषालाई आत्मसात गर्दै आफ्नो प्रदेशको नाम मधेस राखेको छ। कर्णाली क्षेत्रमा उत्पत्ति भएको खस भाषाको शब्द जनकपुर क्षेत्रमा स्थापित हुनु भनेको नेपालको राष्ट्रिय अखण्डता बलियो हुँदै गएको संकेत हो। प्रदेश 2 को नाम अब मधेस प्रदेश। कसरी मेट्दैछ मिथिलाको इतिहास? ज्यादै सकसका साथ प्रदेश 2ले टुङ्गो लगायो राजधानी र नाम। प्रदेश 1मा अझै बखेडा। लुम्बिनी र सुदूरपश्चिममा राजधानी अलपत्र। प्रदेशहरूको राजधानी र नाम विशेष। The news review.
4 वर्षसम्म प्रदेश 2 का नामले चिनिएको जनकपुर क्षेत्र अब मधेस प्रदेश भएको छ। मधेस प्रदेश भौगोलिक रूपमा सबैभन्दा सानो छ, तर जनसङ्ख्याका आधारले दोस्रो ठुलो हो। नेपालको कुल भूभागका 22% क्षेत्र मात्रै खेतीयोग्य छ, तर मधेस प्रदेशको 80% भूभाग खेतीयोग्य छ। सबैभन्दा धेरै उद्योग तथा कल कारखाना मधेस प्रदेशमा नै छन्। नेपालमा सबैभन्दा पहिले विद्यालय स्थापना भएको पनि मधेस प्रदेशमै हो। नेपालको सबैभन्दा सुगम पनि मधेस प्रदेश नै हो। विद्यालय लगायत क्याम्पस, अस्पताल, पक्की सडक, विमानस्थलसम्म सबैभन्दा बढी पहुँच भएको पनि मधेस प्रदेश नै हो। यति हुँदा हुँदै पनि सबैभन्दा ठुलो गरिबी मधेस प्रदेशमा नै छ। सबैभन्दा ठुलो अशिक्षा मधेस प्रदेशमा नै छ। सबैभन्दा ठुलो स्वास्थ्य समस्या मधेस प्रदेशमा नै छ। यतिसम्म कि हिमाली भेगमा हिउँदयाममा 10 फिटसम्म हिउँ जम्छ। हिमाली क्षेत्रका गाउँहरूमा -20 डिग्री तापक्रम झर्छ, तर जाडोले कठाङ्ग्रिएर मान्छे मरेको समाचार मधेस प्रदेशबाट मात्रै आउँछ। यस्तो विडम्बना मधेस प्रदेशमा कहिलेसम्म जारी रहला?
सङ्घीयतामा गएपछि मधेस र मधेसीको उन्नति हुन्छ भनिएको थियो। यो 4 वर्षमा के के भयो त मधेस प्रदेशमा उन्नति? कति घट्यो गरिबी, कति बढ्यो आर्थिक उत्पादन, प्रदेश सरकारले विकास बजेट के केमा खर्च गरेको छ लगायतका धेरै प्रश्नहरू खडा भएका छन्। प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोको यो छोटो चर्चा।
मधेस समृद्धिका नाममा राजनीति गर्नेहरूले आर्थिक समृद्धि तथा विकासलाई कहिले एजेन्डा बनाएका छैनन्। पहाडियाहरूले हेप्ने भन्दै सिधा जनतालाई भड्काएर आफ्नो राजनीतिक तुष्टि गरेका छन्। काठमाडौँ निजगढ द्रुतमार्गको निर्माण छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरालाई मधेसमा राजनीति गर्नेहरूलाई वास्ता गरेका छैनन्। बरु यो राजमार्गहरू निर्माण गर्ने जिम्मेवारी भारतलाई किन नदिएको भन्ने प्रश्न उठाएका छन्। करिब 800 जना यात्रु बोकेको विमान उडान र अवतरण गर्न सक्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण योजना अघि बढेको वर्षौं बितेको छ। तर मधेसी दलहरूले यो योजना छिटो सम्पन्न गर्न दबाब दिएका छैनन्। त्यसैगरी गण्डकी सम्झौता अनुसार भारतले नहरमा पानी नछाड्दा पर्सा, बारा र रौतहटका खेतहरूमा धान फल्न छोडेको छ। तर मधेस दलहरूले कहिले पनि सिँचाइलाई एजेन्डा बनाएका छैनन्। सङ्घीय सरकारले सुनकोशीमा पनि कमला, मारिन र बागमतीमा मिसाएका मधेसका 8 जिल्लाका 12 महिना सिँचाइको सुविधा पुर्याउने परियोजना अघि बढाएको छ। यो परियोजना छिटो सम्पन्न गर्न मधेसी दलहरूले कहिले चासो देखाएका छैनन्। उल्टै सप्तकोशीमा पानी घटेर भारतलाई असर पुग्ने भन्दै विरोध गर्न समेत पछि परेका छैनन्। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। मधेस प्रदेश सरकारको बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्नेमा मधेसका पालिकाहरूले बजेट विकास के कसरी खर्च गरिरहेका छन्, किन सबैभन्दा बढी भ्रष्टाचार हुन्छ मधेस प्रदेशमा भन्नेतर्फ समग्र राष्ट्रकै ध्यान जानु जरुरी छ।
प्रदेश 2 को नाम अब मधेस प्रदेश। कसरी मेट्दैछ मिथिलाको इतिहास? ज्यादै सकसका साथ प्रदेश 2ले टुङ्गो लगायो राजधानी र नाम। प्रदेश 1मा अझै बखेडा। लुम्बिनी र सुदूरपश्चिममा राजधानी अलपत्र। प्रदेशहरूको राजधानी र नाम विशेष। The news review.
दर्शकबिन, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।